नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। लामो छलफलका बीच पनि वैकल्पिक शक्ति एक हुन सकेनन्। रवि र बालेनको सहमतिमा हर्क र कुलमान नै असन्तुष्ट। कंग्रेस एमाले भन्छन् स्वार्थ केन्द्रित एकता लामो समय टिक्दैन।
समानुपातिकको बन्द सूची बुझाउने समय भोलि सकिँदै प्रमुख दलमा उम्मेद्वार छान्न आन्तरिक समीकरण मिलाउनै सकस। साना तीन दलले बुझाए 134 जनाको नाम।
टेरामक्स खरिद प्रकरणको मुद्दामा सर्वोच्चको फाइल झिकाउन विशेष अदालतको आदेश। टोखाबाट बरामद 25 करोडका मालिक पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा। क्यासिनो वाल्डोका अध्यक्ष पक्राउ।
म्यानमारमा गृहयुद्धकै बीच निर्वाचन सुरु। आगामी जनवरी 25 सम्म 3 चरणमा हुने। सैन्य शासनलाई वैधानिकता दिने प्रपञ्च भएको भन्दै अन्तर्राष्ट्रिय समुदायबाट आलोचना।
र 9 एनभिए भलिबल च्याम्पियनसिपको महिलातर्फ आर्मी र एपीएफको लगातार दोस्रो जित। पुरुषतर्फ नेपाल पुलिस र हेल्प नेपाल क्वार्टर फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। रवि लामिछाने र बालेन शाह अब राष्ट्रिय स्वतन्त्र पार्टीका दुई पाइलट बनेर राजनीतिमा होमिएका छन्। उनीहरूबीच भएको 7 बुँदे सम्झौतालाई पार्टी र देश छुट्टा छुट्टै व्यक्तिले चलाउने उन्नत सोच देखे पनि व्यावहारिक पाटो उत्तिकै चुनौतीपूर्ण देखिन्छ। एक रिपोर्ट।
पुस 7 गतेको मध्यरातमा एकताको चाँजोपाँजो सुरु गरेका रवि लामिछाने र बालेन शाहबीच आइतबार झिसमिसेमा 7 बुँदे सम्झौता भयो। कुलमान घिसिङको बहिष्कारका बीच भएको यो एकतामा एकीकृत पार्टी रासोपा नै हुने, सभापति रवि र भावी प्रधानमन्त्रीका रूपमा बालेनलाई अघि सारिएको छ। एउटा यस्ता पात्र जो बोलेकै कारण दुःख पाउँछन्, अर्का यस्ता छन् जसले नबोलेकै कारण यस्ता पनि जनताका नेता हुन्छन् र भन्ने सम्मका प्रश्नको सामना गर्नुपर्छ। एउटासँग सङ्गठित शक्तिसहितको लोकप्रियता छ, अर्कोसँग लोकप्रियता मात्र छ तर सङ्गठित शक्ति छैन। अब यस्तो अवस्थामा भएको सम्झौतामा कसलाई नाफा कसलाई कति घाटा? सबैभन्दा पहिले त एकता हुनु नै दुई नेताका लागि नाफाकै विषय हो। तर सम्झौताले के देखाउँछ भने जेलबाट बाघ बनेर निस्किएका रविलाई अहिले कर्कलो भन्दा पनि फतक्कै गलेर बालेनलाई प्रधानमन्त्री स्वीकार्नुपर्ने दशा आइलागेको छ। भनिन्छ जेनजी आन्दोलनका बेला नक्खुबाट निस्किएर प्रधानमन्त्री बन्न तम्सिएका रविको कदममा बालेन नै बाधक बनेका थिए। अहिले उनै रवि बालेनका अघि कागजी बाघ बनेर एकता प्रक्रियामा आएका छन्। यसको अर्थ आन्दोलनपछि बालेनले पनि देश सम्हाल्ने हिम्मत नदेखाउँदा बादशाह मानिएका रविले उनै बालेनलाई तालाचाबी सुम्पिँदा रविको राजनैतिक हारका रूपमा अर्थ्याइएको छ। त्यसमाथि संसदीय व्यवस्थामा उधारो प्रधानमन्त्रीको सम्झौता पत्याइहाल्ने बालेनको चेतमा पनि प्रश्न उठाउनेहरू छन्।
पपुलिस्टले के भन्छ भने पक्कलाई अब यसले सक्दैन, म आएँ। एकचोटि थियो नि, तेरो दाइ आयो, अब पक्क तेरो दाइ आयो, कसरी कसरी तँलाई के मतलब हो, कसरी भन्ने, किन तँलाई कसरी भन्ने चाहियो, म आएको दाइ आयो त, अब दाइ आएपछि तँलाई एउटा धेरै के चाहियो। त्यो निराश मान्छे छ नि, जुन 15 वर्ष 20 वर्षदेखि मान्छे निराश जो बसेको छ। एउटा चर्चित भनाइ छ, अभागी समाजले खोज्ने ईश्वर हो, अभागी समाजले खोज्ने यस्तै पात्रहरू हुन्, ती पात्रहरू आउँछन्। दुर्भाग्य के हो भने यस्ता पात्रहरूले सुरुमा मजै आउँछ, रमाइलो हुन्छ, तर समाधान हुँदैन। पपुलिस्ट पोलिटिक्स सबैभन्दा दुर्भाग्य यही हो।
सैद्धान्तिक रूपमा कुनै व्यक्तिलाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा जानुलाई उन्नत अभ्यास नै मान्न सकिन्छ, तर उधारो सम्झौतामा विभिन्न संशय र प्रश्न कायम छन्। अहिलेसम्म रासोपाको महाधिवेशन भइसकेको छैन। फागुनमा गर्ने भनिए पनि रासोपा महाधिवेशन चुनावका कारण हुने सम्भावना छैन। उनीहरूबीच रविलाई नै सभापति मान्ने वाक्यांशको अर्थ के हो प्रश्न छ। भोलिका दिनमा कुलमान घिसिङ वा हर्क साम्पाङ लगायत आए यो सम्झौता के हुने? प्रधानमन्त्री बन्नेमा पनि अधुरो जस्तो देखिने सम्झौता भएको छ। पहिलो कुरा त बालेन निर्वाचित भएर आउने नआउने कुराको टुङ्गो चुनावले मात्र गर्छ। अर्को कुरा बालेन प्रधानमन्त्री बन्न रासोपाले एकल बहुमत ल्याउनु पर्ने हुन्छ। त्यसका लागि कांग्रेस एमालेसँग बराबर मत चाहिन्छ। उदाहरणका लागि गत वर्षको चुनावमा रासोपाले 11 लाख समानुपातिक भोट ल्याएको थियो। अहिले थपिएका 10 लाख मत रासोपाकै नाममा गरिदिए पनि कांग्रेस एमालेको मत जोड्दा 55 लाख पुग्छ। के बालेन आएपछि उनकै कारण 30 लाख भोट थपिने सुनिश्चितता हुन्छ?
यसमा ढुक्क भइहाल्ने अवस्था छैन। पहिलो दल मात्र बने पनि वा दोस्रो तेस्रो शक्ति बने पनि उनी प्रधानमन्त्री बन्ने सुनिश्चितता कसरी हुन्छ? जति सिट आए पनि रवि सभापति भइरहने र बालेन दोस्रो वरीयताको नेता मात्र भएर बस्न सक्लान्। यस्तो अवस्थामा उनीहरूको इगो व्यवस्थापनको पाटो महत्त्वपूर्ण हुनेछ।
परम्परागत रूपमा विभिन्न पक्षहरूका बीचमा सत्ता भोगका लागि जुन प्रकारले वार्ता हुन्थे, गठबन्धन बन्थे, जुन प्रकारको सहमति हुन्थ्यो, एकता हुन्थ्यो, त्योभन्दा भिन्न प्रकृतिको यो छैन। अब हामी मिलेर खाउँ भनेर नयाँ अनुहारका केही मानिसहरू देखा परे र एउटा सम्झौता गरे भन्नुपर्छ हामीले। यो त्योभन्दा बढी फरक केही बोकेका छैन।
रवि आफै पनि महत्वाकांक्षी व्यक्ति हुन्। सहकारीको मुद्दा नपर्दासम्म उनी आफै प्रधानमन्त्रीका लागि तम्सिएका थिए। बालेनलाई प्रधानमन्त्रीमा अघि सार्दा सबै सेटल हुन्छ भन्ने अपेक्षा स्वाभाविक रूपमा रहन्छ। भोलिका दिनमा उनी आफै प्रधानमन्त्रीमा दाबी गर्ने सम्भावना के हुन्छ? अथवा उनी यस्तो गर्न सक्ने सम्भावनाकै कारण बालेन प्रधानमन्त्री बनिहाले पनि उनको मुद्दा अड्काइरहने सम्भावना कति होला? रविले पार्टीमा आफ्नो बहुमत देखाएर संसदीय दलको नेताको चुनाव मागे लोकतान्त्रिक विधि अपनाउने वा ओली शैलीमा पार्टी चलाउने भन्ने प्रश्न रहन सक्छ। अर्को महत्त्वपूर्ण पाटो हो अहिलेको निकास र उनीहरूको सैद्धान्तिक धरातल। अहिलेको अवस्थामा बालेन प्रधानमन्त्री हुँदैमा के समस्या समाधान हुन्छ त? उनीहरूले सम्झौतामा उल्लेख गरेको गहिरो नीतिगत, संस्थागत एवं संरचनागत सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनैतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको सप्रसङ्ग व्याख्याको आवश्यकता छ। किनकि भन्न त पुष्पकमल दाहाल प्रचण्डले पनि शान्ति प्रक्रियामा आउँदा 10 वर्षमा दक्षिण एसियाकै सर्वोत्कृष्ट देश नेपाललाई बनाउने घोषणा गरेका थिए। आज उनै प्रचण्ड, ओली र देउबाका विरुद्धमा आएका दलहरूले आगामी 10 वर्षमा सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको स्पष्ट खाका के हो? अर्कोतर्फ पार्टीमा नयाँ व्यक्तिहरूलाई ल्याउँदा सार्वजनिक छवि भएको व्यक्तिलाई महत्त्व दिने भनिएको छ। सभापति नै सहकारी ठगीको अभियुक्त हुँदा उनीहरूले खोजेको छवि कस्तो हो स्पष्ट पार्नुपर्ने देखिन्छ। यो एकताका लागि उनीहरूको इगो व्यवस्थापनसँगै कोर टिमको व्यवस्थापन चुनौतीपूर्ण बन्न सक्छ। त्योभन्दा पनि बढी संस्था बिना शक्तिको रस्साकसी, कमजोर शक्तिमा बलियो नेता बन्ने आकांक्षा, मेयरको कार्यकाल कति सफल र प्रधानमन्त्री बन्दा उनीबाट देशले के पाउँछ, लोकप्रियतावादले सत्ता जिते पनि योग्य साबित नगर्न सक्छ। त्यसकारण यी विषयमा उनीहरूले थप स्पष्ट पार्दै मेयर हुँदा जनताको पाउ परेको बाटो हिँड्न अल्छी लागेर छुट्टै लिफ्ट बनाउने होइन, जनताको पाउको माटो शिरमा चढाउने गरी सुध्रिएर बालेन आउँछन् या आउँदैनन्। यदि उनी सुध्रिएर आए यो सफलता एकताको बाटोमा जानेछ। रवि र बालेनको यो गठबन्धन केवल दुई व्यक्तिको अङ्कगणितीय मिलाप मात्र हो या देश बदल्ने केमिस्ट्री, त्यो भविष्यले बताउनेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भएको समझदारीमा मुलुकलाई निकास दिने एजेन्डा नभएको राजनैतिक विश्लेषकहरूले बताएका छन्। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय द्वन्द्व शान्ति तथा विकास अध्ययन विभागले आयोजना गरेको एक कार्यक्रममा बोल्दै विश्लेषक डाक्टर इन्द्र अधिकारीले नेपालमा राजनैतिक पार्टीको विकल्प नरहेको कुरा बालेन शाहको रासोपामा सहभागिताबाट पुष्टि भएको बताउनुभयो। नेपालमा पार्टी बिना राजनीतिको परिकल्पना सम्भव नरहेको पनि उहाँको निष्कर्ष छ।
चाहिँ किन देखिन्न भने चाहिँ अहिले जो पोलिटिकल पार्टी फर्मेसन गर्लान् या नगर्लान् भनेर पपुलिजमको कुरा हामी बालेनलाई सिम्बोलाइज गरेर गरिरहेछौँ। उहाँ कुनै पनि अब पार्टी बिना चाहिँ राजनीतिमा सम्भव छैन रहेछ भनेर चाहिँ राष्ट्रपा पार्टीमा सहभागी भएको परिस्थिति अहिले भर्खरैको सात बुँदाले देखाउँछ। त्यसले गर्दा हामी चाहिँ पार्टी बियोन्ड अहिलेको चाहिँ अहिलेसम्मको नेपालको पोलिटिक्स पार्टी बियोन्ड गएको छैन। यहाँ पनि छलफल गर्ने परिस्थिति छ। तर अहिले जे जति राजनीति अगाडि बढेको छ, इभन महेन्द्र पथदेखि लिएर इभन पृथ्वी पथदेखि लिएर यो धेरै हिसाबले चाहिँ पपुलिजममा आधारित छ भनेर किन भन्न सकिन्छ भने चाहिँ म चुट्कीको भरमा यो समस्या समाधान गर्छु भनेरै राजनीति यहाँसम्म आएको हो, जुन कति व्यवहारिक।
विश्लेषक केशव दाहालले मुलुकमा एजेन्डामा बहस नहुँदा पपुलिस्टहरू राजनीतिमा हाबी भएको तर्क गर्नुभयो। राज्य र पार्टीले जनताको निराशालाई सम्बोधन गर्न नसक्दा पपुलिस्ट राजनीतिलाई अनुकूल वातावरण बनेको उहाँको भनाइ छ।
आज हामी भावनामा धेरै र एजेन्डामा कम बहस गरिरहेका छौँ। त्यसैले गर्दाखेरि पपुलिस्ट पोलिटिक्स चाहिँ धेरै सघन भएर गयो भन्ने लाग्छ। अब यो किन हुन्छ? उहाँको लास्ट मलाई कस्तो लाग्छ भने जब संस्थापनले मान्छेका अपेक्षाहरू पुरा गर्न सक्दैन, जब मान्छेमा निराशा आउँछ, जब मान्छेमा खटपटी आउँछ, जब मान्छे असाध्यै दुखी भएर बस्छ, त्यो मान्छे भनेको समाज पनि हो, एउटै मनोविज्ञान होइन। त्यसपछि एउटा मान्छे चाहिन्छ, यसो गर, फक म छु, फक म छु, तेरो म छु, तेरो दुःख हरण गर्ने म हो।
विश्लेषक चन्द्रदेव भट्टले नेपालमा राजनीतिक पार्टीमा आबद्ध नभएकाहरूको संख्या बढी भएकाले पपुलिस्टहरूलाई अवसर मिलेको बताउनुभयो। डाक्टर बाबुराम भट्टराई र जनार्दन शर्मा संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टी र ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीबीच एकताको तयारी गरिएको छ। दुवै पार्टीका वार्ता टोलीबीच पटक पटक छलफल भएपछि आज शीर्षस्थ तहका नेतासहितको छलफल हुने उज्यालो पार्टीका केन्द्रीय सदस्य जितराम तामाङले जानकारी दिनुभयो। यसअघि कुलमान नेतृत्व उज्यालो नेपाल पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि एकताको तयारीमा थियो, तर रासोपामा विलय हुने गरी नजाने निर्णय गरेको थियो। प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष परिषदका सदस्य सुदन किराँतीले पनि यसअघि पटक पटक छलफल भएको र आज पनि छलफल हुने जानकारी दिनुभयो। फागुन 21 को निर्वाचन नजिकैसँगै दलका प्रमुख नेतादेखि नयाँ अनुहारहरू प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि धमाधम सिफारिस भइरहेका छन्। पुराना नेताहरूलाई टक्कर दिन उनीहरूकै क्षेत्रबाट चुनाव लड्ने घोषणादेखि आफूले जित्दै आएको क्षेत्रबाट एकल सिफारिस हुने क्रमसम्मले यतिबेला राजनीति गरमाएको छ। एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको माहौल तातिएसँगै पार्टीका प्रमुखदेखि चर्चित नेताहरू उम्मेदवारीका लागि सिफारिस भइरहेका छन्। चुनाव लडेर संसदमा सफल अवतरण गर्न कोही आफ्नो कम्फर्ट जोन छान्ने तयारीमा छन् भने कोही पहिलेको क्षेत्र छाडेर नयाँ ठाउँबाट भिड्ने तयारीमा छन्। जेनजी आन्दोलनपछि नयाँ र वैकल्पिक शक्तिहरू पनि निर्वाचनमा होमिने भएपछि झस्किएका पुराना राजनीतिक दलका केही नेताहरू सुरक्षित क्षेत्रको खोजीमा छन्। त्यसैले धेरैजसो नेताहरू आफ्नो साविक निर्वाचन क्षेत्र बाहेक अन्यत्रबाट पनि सिफारिस भइरहेका छन्। को कहाँबाट सिफारिस भए? जेनजी आन्दोलनपछि सबैभन्दा बढी आलोचित र आरोपित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफूले जित्दै आएको झापा क्षेत्र नम्बर 5बाटै चुनाव लड्ने सम्भावना बढी देखिएको छ। निर्वाचन नहुनेमा ढुक्क रहेका उनी चुनाव भइहाले पनि आफ्नो निर्वाचन क्षेत्र छाडेर अन्तै जाने सम्भावना न्यून छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले यही क्षेत्रबाट ओलीलाई टक्कर दिने चर्चा चले पनि ओलीले यस्तो पनि सम्भव हुन्छ भन्दै त्यसलाई मजाकमा उडाइदिएका छन्।
एउटा युवा मसँग चुनाव लड्न आँट गरिराखेको छ भने राम्रो कुरा हो, राम्रो कुरा हो नि। त्यहाँ उनले धेरै विकासका काम गरे होला, त्यही भएर जान्छु भन्लान्। त्यहाँका जनताले थाहा पाएका छैनन् त्यो कुरा।
यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा डडेलधुराबाट एकल सिफारिस भएका छन्। 2048 सालदेखि यही क्षेत्रबाट चुनाव जित्दै 5 पटकसम्म प्रधानमन्त्री भइसकेका देउवा आठौं पटक यही क्षेत्रबाट चुनाव लड्ने तयारीमा देखिएका छन्। उनकी पत्नी आर्जु राणा देउवा पनि कैलाली क्षेत्र नम्बर 5बाट सिफारिस भएकी छन्। कांग्रेसकै महामन्त्री गगन थापा भने विभिन्न जिल्लाका 6 ठाउँबाट सिफारिस भएका छन्। सधैँ लड्दै र जित्दै आएको काठमाडौँ क्षेत्र नम्बर 4 सहित रोल्पा, तेह्रथुम, सर्लाही, धनकुटा र कपिलवस्तु गरी 6 ठाउँबाट उनी सिफारिस भएका हुन्। तर उनी चुनाव लड्ने सम्भावना भने काठमाडौँ क्षेत्र नम्बर 4बाटै बढी छ। यता अर्का महामन्त्री विश्वप्रकाश शर्माले भने चुनावै नलड्ने घोषणा गरिसकेका छन्। यस्तै माओवाद त्यागेर नेपाली कम्युनिस्ट पार्टीका कमान्डर बनेका पुष्पकमल दाहाल प्रचण्ड विभिन्न 10 ठाउँबाट सिफारिस भएका छन्। उनी नुवाकोट क्षेत्र नम्बर 1, सिन्धुली क्षेत्र नम्बर 2, रामेछाप, महोत्तरी क्षेत्र नम्बर 4, गोर्खा क्षेत्र नम्बर 1, रोल्पा, रुकुम पूर्व, कैलाली क्षेत्र नम्बर 3, काभ्रे र कास्की क्षेत्र नम्बर 1बाट सिफारिस भएका हुन्। यस्तै भरतपुर महानगरपालिकाकी मेयर तथा प्रचण्ड पुत्री रेणु दाहाल चितवन क्षेत्र नम्बर 3बाट सिफारिस भएकी छन्। प्रचण्ड पछिका नेता माधव कुमार नेपाल रौतहट क्षेत्र नम्बर 1बाट एकल सिफारिस भएका छन्। यस्तै नेता भीमरावल पनि अहिलेसम्म कतैबाट सिफारिस भएका छैनन्, तर उनी आफ्नै क्षेत्र अछाम क्षेत्र नम्बर 1बाटै भिड्ने सम्भावना छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पुरानै निर्वाचन क्षेत्रबाट चुनाव लड्ने सम्भावना धेरै छ। जेलबाट निस्किए लगत्तै चितवन पुगेर त्यही क्षेत्रका जनतासँग जोडिएका र विगतमा पनि सर्वाधिक मतका साथ विजय भएका उनी अन्यत्र जाने सम्भावना न्यून छ। यस्तै उज्यालो नेपाल पार्टी खोलेका कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3बाट चुनाव लड्ने निश्चित जस्तै भएको बताइन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन आगामी प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 3बाट एकल सिफारिस भएका छन् भने वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई काठमाडौँ क्षेत्र नम्बर 1बाट सिफारिस गरिएको छ। यसअघि काठमाडौँ क्षेत्र नम्बर 1बाट पशुपति शमशेर जबराको नाम चर्चामा आएको थियो, तर पशुपति शमशेरले आफू काठमाडौँ 1बाट चुनाव नउठ्ने विश्वास दिलाएपछि मिश्र ढुक्क देखिएका छन्।
एक नम्बर क्षेत्रमा त म राम्ररी त्यहाँनिर परिचित पनि छुइनँ कि। अब हुन त त्यो किन नचिन थाहा पाउनु, काठमाडौँ हरेक ठाउँ थाहा छ। जे भए पनि म त्यहाँ चाहिँ उम्मेदवार भएर उठ्ने मेरो कुनै नियत छँदै छैन।
छँदै छैन कि त छँदै तपाईँलाई थाहा नै नदिकन तपाईँको नाम हालेर पठाइदिए होइन?
को कोले के के गरे मलाई के पनि थाहा छैन यो बारे।
यस्तै राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही पनि विभिन्न 6वटा निर्वाचन क्षेत्रबाट सिफारिस भएका छन्। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले झापा क्षेत्र नम्बर 5बाट ओलीसँग प्रतिस्पर्धा गर्ने बताए पनि औपचारिक रूपमा केही बाहिर आएको छैन। काठमाडौँ क्षेत्र नम्बर 2मा बसोबास गर्दै आएका शाह यतैबाट चुनाव लड्ने सम्भावना धेरै भए पनि उनले आफ्नो अन्तिम कम्फर्ट जोन कता रोज्छन् त्यो भने हेर्न बाँकी नै छ। एकातिर निर्वाचन नहुने चर्चा चलिरहेको छ भने अर्कातिर धमाधम चुनावी तयारी भइरहेको छ। उम्मेद्वार सिफारिसको यो लहरले नेपाली राजनीतिमा परम्परागत गढ जोगाउने र नयाँ आधार बनाउने बीचको तीव्र सङ्घर्षलाई संकेत गर्दछ। पुराना नेताहरूको सुरक्षित स्थानको खोजी र नयाँ अनुहारहरूको आक्रामक उपस्थितिले आसन्न निर्वाचनलाई केवल सत्ताको खेल मात्र नभई राजनीतिक अस्तित्व र पुस्तान्तरणको निर्णायक लडाईँ समेत बनाइदिएको छ। अन्ततः जनताले कसको कम्फर्ट जोन भत्काउने हुन् र कसलाई संसदको यात्रा तय गराउने हुन् त्यसको फैसला फागुन 21 को मत पेटिकाले नै दिनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्तत जाँचबुझ आयोगमा आफ्नो भनाइ राख्न सहमत हुनुभएको छ। नेकपा एमाले एवं जाँचबुझ आयोग सम्बन्ध स्रोतका अनुसार सिंहदरबारस्थित आयोगको सचिवालयमा उपस्थित भएर बयान नदिए पनि ओलीले कुनै न कुनै रूपमा आयोग समक्ष आफ्नो भनाइ राख्न तयार हुनुभएको हो। एमाले उच्च स्रोतका अनुसार शीर्ष राजनैतिक तहमा यसबारे सहमति नै भइसकेको छ। ओलीको बयानबारे आयोगका पदाधिकारी पनि लचकता अपनाउन तयार रहेको बताइएको छ। उसो त ओलीले सार्वजनिक अभिव्यक्तिमा नै गुन्डुमा आयोजक प्रतिनिधि गए, आयोगका प्रतिनिधि आए चिया खुवाएर पठाउने बताएर बयानको संकेत दिनुभएको थियो। शीर्ष स्रोतका अनुसार बयानपछि ओलीमाथि लगाइएको स्थान हद फुकुवाको निर्णय हुँदैछ। जाँचबुझ आयोग सम्बन्ध स्रोत पनि पूर्व प्रधानमन्त्री ओली आयोगमा आफ्नो भनाई वा जवाफ राख्न तयार भएको बताएको छ।
अब बाँकी समाचार। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ बीच नयाँ राजनीति धार निर्माणका लागि चलेको लामो संवाद अन्ततः दुईवटामा विभाजित भएको छ। नेतृत्व संरचना, जोखिम वहन र सत्ता आकांक्षामा सहमति नजुट्दा रवि बालेन एक ठाउँमा उभिए भने कुलमान अलग्गिएका छन्, जसले वैकल्पिक राजनीतिमा नयाँ समीकरण र आगामी चुनावी प्रतिस्पर्धाको संकेत दिएको छ। एक रिपोर्ट।
नयाँ राजनीतिक धार निर्माणका लागि लामो समयदेखि समानान्तर संवादमा रहेका रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ बीचको सहकार्य अन्तत दुई ध्रुवमा सीमित भएको छ। पछिल्ला चरणका निरन्तर छलफलपछि रवि र बालेन नजिकिँदा कुलमान भने बाहिरिएका छन्। यो बिछोड नेतृत्व संरचना, जोखिम वहन र सत्ता आकांक्षासँग जोडिएको छ। कुलमान घिसिङले सुरुदेखि नै रविको सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता विवादास्पद राजनैतिक बोझ नबोक्ने स्पष्ट अडान लिएका थिए। उनी आफ्नो सार्वजनिक छवि प्रशासनिक सुधार र सुशासनमा सीमित राख्न चाहन्थे। तर बालेन शाह भने जोखिम लिएरै प्रणाली सुधारमा जानुपर्ने पक्षमा उभिए। यही विषयमा कुलमान बालेन बीच दृष्टिकोण नमिलेको बताइन्छ। कुलमानले औपचारिक रूपमा पार्टी घोषणा गरेसँगै रासोपासँग सम्भावित विलयबारे छलफल चलेको थियो। तर रासोपा नै उज्यालो पार्टी बन्नुपर्ने, रवि लामिछानेलाई सभापति नस्वीकार्ने, बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सार्ने प्रस्ताव अस्वीकार्य हुने कुलमानका यी मुख्य शर्तहरू वार्तामा निर्णायक बने। कुलमानको पार्टी नेतृत्व र प्रधानमन्त्री बन्ने आकांक्षा नै सहकार्यका लागि मुख्य अवरोध बन्यो। विलय असम्भव भएपछि कुलमानले कार्यगत एकता र चुनावी तालमेलको प्रस्ताव खुल्ला राखेको सार्वजनिक रूपमै बताएका छन्।
सबै एक बनाएर सही नेतृत्वहरू, वैकल्पिक शक्तिहरू सबै एक भएर जानुपर्छ। सकेसम्म एक भएर जाने, नभए एउटा कार्यगत एकता गरेर जाने अवस्थामा हामी छौँ। त्यो भएको हुनाले सबै नयाँ र मेन स्ट्रिम फोर्सहरू एक भएर जानलाई पनि म आह्वान गर्छु।
चुनाव नजिकिँदै जाँदा रवि र बालेन दुवैले स्पष्ट नेतृत्व र एकीकृत सन्देश आवश्यक ठहर गर्दै औपचारिक सहकार्यतर्फ अघि बढे। यसै क्रममा रवि बालेन बीच समझदारी बन्यो र कुलमान अलग्गिए। रविले संगठन, पार्टी संरचना र संसदीय अनुभव दिए। बालेनले सहरी युवा मतदाता र परिवर्तनको प्रतीकात्मक शक्ति जोडे। दुवैले एकअर्काको कमजोरी पूरक हुने निष्कर्ष निकाले। यही व्यावहारिकताका कारण उनीहरूलाई एक ठाउँमा ल्याएको देखिन्छ। रवि र बालेन बीच भएको सात बुँदे सहमति अनुसार पार्टी र सभापति रवि नै रहनेछन् भने भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन हुनेछन्। मध्यरातसम्मको निर्णायक छलफलमा सहभागी कुलमान सहमति नजुटेपछि बाहिरिएका थिए। रासोपाको नेतृत्व कुलमानलाई नै दिने बालेनको प्रस्ताव रविले अस्वीकार गरेपछि दूरी बढेको देखिन्छ। कार्यदल गठनदेखि सहमतिसम्म उज्यालो नेपाल पार्टीलाई व्यवस्था गरिएको भन्दै कुलमान असन्तुष्ट बनेका थिए। एकताले आफ्नो अस्तित्व समाप्त गर्ने ठहर गर्दै उज्यालो नेपाल पार्टीले अन्य दलमा विलय नहुने निर्णय गरेको छ। यसैबीच रवि बालेनसँगको एकतामा धक्का खाएका कुलमानले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र पूर्व ऊर्जा मन्त्री जनार्दन शर्मा संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीसँग चुनावी सहकार्य गर्ने भएका छन्, जसले अब कुलमान अरू वैकल्पिक शक्तिहरूलाई एकत्रित गर्दै चुनावमा जाने तयारीमा रहेको स्पष्ट पारेको छ। रवि बालेनको एकता चुनावी सफलता र सत्ता नजिक पुग्ने व्यावहारिक समझदारी हो भने कुलमानको छवि, नैतिक अडान र नेतृत्व आकांक्षालाई प्राथमिकता दिने रणनीतिक निर्णय हो। परिवर्तनको एउटै एजेन्डाबाट सुरु भएको संवाद अन्तत नेतृत्व, जोखिम वहन र सत्ता हिस्सेदारीमा सहमति नजुट्दा दुई ध्रुवमा विभाजित भएको छ।
अब मानिसहरूले आफ्नो पहिचान परिचय दिँदै जानेछन् र खास गरी नेपाली राष्ट्रिय शक्ति र बाह्य शक्तिका बिचमा नयाँ ढङ्गले अन्तर्विरोध सुरु हुँदैछ र त्यो।
आफै प्रधानमन्त्री बन्ने तीव्र आकांक्षामा रहेका रविले एकाएक त्याग गरेर बालेनलाई प्रधानमन्त्री स्वीकार गर्नु राजनीतिक त्यागभन्दा बढी सेटलमेन्टको संकेत जस्तो देखिन्छ। वैकल्पिक शक्ति र नयाँ राजनीतिक संस्कृतिको दावी गर्दै आएका नेताहरू बीचको यो सहमति विचार र नीतिभन्दा पनि पद व्यवस्थापनमा सीमित भएको आरोप छ। निर्वाचनभन्दा अगाडि नै प्रधानमन्त्री को बन्ने भन्ने बहस हुनुले पनि यो एकताका विषयमा अनेक प्रश्न समेत उब्जाएको छ। समानुपातिक तर्फका उम्मेद्वार छनौटका लागि प्रारम्भिक निर्वाचन गरिसकेको अवस्थामा शुल्क तिरेर नै प्रक्रियामा सहभागी बनेका नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने समस्या रासोपामा देखिन्छ। 110 समानुपातिक उम्मेद्वारमा अब बालेन पक्षमा 40 र जेनजी पक्षका 10 जना हुनेछन्। वैकल्पिक इगो व्यवस्थापन गर्न नसक्ने नेताहरूको अस्थायी मिलनले दीर्घकालीन वैकल्पिक राजनीति दिन सक्छ कि सक्दैन भन्नेमा गम्भीर शङ्का समेत उब्जाएको छ। यदि यो एकता केवल सत्ताका लागि गरिएको अपवित्र सम्झौता मात्र साबित भयो भने यसले वैकल्पिक राजनीतिका नाममा पुराना दलहरूकै प्रवृत्तिको पुनरावृत्ति गर्नेछ, जसको परिणाम विगतको नेकपाको असफल प्रयोगभन्दा फरक हुने छैन।
फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरूले निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाउन थालेका छन्। आयोगका अनुसार आजसम्म नेपाल मजदुर किसान पार्टी नेमकिपा सहित 3वटा राजनीतिक दलले बन्द सूची पेश गरेका छन्। 3वटा राजनीतिक दलहरूले 134 जनाको बन्द सूची आयोगमा पेश गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। आज र भोलि बन्द सूची पेश गर्ने समय तोकिएको छ। आयोगले समानुपातिकको बन्द सूची पेश गर्ने कामलाई दुई चरणमा गरिरहेको जानकारी दिनुभयो। पहिलो चरणमा सम्बन्धित दलहरूले सिफारिस गरेको उम्मेद्वारको नाम मतदाता नामावलीमा नाम रहे नरहेको यकिन गरेर निस्सा उपलब्ध गराउने उहाँले बताउनुभयो। निस्सा लिएपछि बन्द सूची पेश गर्नका लागि दर्ता गरिने प्रवक्ता भट्टराईको भनाइ छ।
निर्वाचन आयोगको समानुपातिक तर्फको पूर्व निर्धारित निर्वाचन कार्यक्रम अनुसार पौष 13 र 14 गते दुई दिनसम्म बन्द सूची पेश गर्ने समय तोकिएकोमा आज यति बेलासम्म तीनवटा राजनीतिक दलबाट जम्मा 134 जनाको बन्द सूची यहाँ भेरिफाई भइसकेको छ। त्यो मिसा लिएर दल यो के अरे बन्द सूची पेश गर्ने चरणमा उहाँहरू हुनुहुन्छ। आज र भोलि समय तोकिएको हुनाले भोलिसम्ममा सबै आइसक्ने अनुमानसहित हामी सेवा प्रवाहका लागि तयारी अवस्थामा बसेका छौँ। यो काम चलिरहेको छ। तीनवटा दल, यो नेपाल मजदुर किसान पार्टी, यसलाई काटिदिनु होला, मलाई दलको नाम चाहिँ कण्ठ भएन, यो उम्मेदवारको नाम मात्रै हुँदो रहेछ। हामीले यो समानुपातिकको बन्द सूची पेश गर्ने।
प्रवक्ता भट्टराईले विभिन्न समूहहरूको प्रतिनिधित्व गराउने कानूनी व्यवस्था अनुसार दलहरूले मिलाएर नामावली पठाउने पनि विश्वास व्यक्त गर्नुभयो। आयोगले त्यसका लागि राजनैतिक दलहरूलाई अभिमुखीकरण पनि गरेको उहाँको भनाइ छ। उहाँले संशोधन गर्नुपर्नेमा पुस 21 देखि 27 सम्म समय दिने गरी निर्वाचन कार्यतालिका प्रकाशन गरिसकेको पनि जानकारी दिनुभयो। टेरामक्स खरिद प्रकरणको मुद्दामा विशेष अदालतले सर्वोच्च अदालतको आदेश झिकाउन आदेश जारी गरेको छ। आज न्यायाधीश नारायण प्रसाद पौडेल र हेमन्त रावलको संयुक्त इजलासले कांग्रेस नेता मोहन बहादुर बस्नेत समेत जोडिएको भ्रष्टाचार मुद्दामा सर्वोच्चको आदेश पेश गर्न भनेको हो। बस्नेतमाथि सञ्चार मन्त्री हुँदा उहाँसहित नेपाल दूरसञ्चार प्राधिकरणको traffic monitoring and front control system Termux उपकरण तथा प्रणाली खरिदमा 3 अर्ब 21 करोड 83 लाख घोटाला गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 साल जेठ 1 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो। खरिद प्रक्रिया नै रद्द गर्ने गरी दूरसञ्चार प्राधिकरणले 2076 साल वैशाख 20 गतेको निर्णय विरुद्ध भान्ड्राइजन सोलुसनले सर्वोच्चमा रिट दायर गरेको थियो। उक्त मुद्दामा 2078 साल वैशाख 14 गते सर्वोच्चले आदेश सुनाएको थियो। उच्चले यो आदेश पनि पेश गर्न भनेको छ। गत चैत 4 गते टोखाबाट बरामद गरिएको 25 करोड भन्दा बढी रकमका मालिक नारायण पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। मालिक पौडेल र यसका भरिया तथा ट्राफिक चालक कुसाङ लामा विरुद्ध 25 करोड रुपैयाँ भन्दा बढीको माग दावी गर्दै सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको हो। उनीहरू विरुद्ध 25 करोड 34 लाख 78 हजार 842 रुपैयाँ बिगो माग दावी गरिएको काठमाडौँ जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्ता सन्तोष राज कटुवालले आज काठमाडौँ जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गर्नुभएको हो। चैत 4 गते टोखाबाट 25 करोड रुपैयाँ भन्दा बढी बरामद हुँदा यसका मालिक पौडेल भने फरार रहेका थिए। उनी पछि काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका हुन्। नेपाली राजनीतिका दुई पपुलिस्ट लोकप्रिय पात्रहरू एकै ठाउँमा आएपछि अहिले विभिन्न टीका टिप्पणीहरू सुरु भएका छन्, जसमा पुराना राजनैतिक दलका नेतादेखि जेनजी र नयाँ शक्तिहरूका नेताले के कस्ता प्रतिक्रिया दिए त? एक रिपोर्ट।
झण्डै एक साताको भागदौड, भेटघाट अनि पटक पटकको छलफलपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनबीच बृहत एकता भएको छ। गत सोमबार कमल पोखरी स्थित असीम शाहको निवासमा 6 घण्टाको भेट, बिहिबार करिब 3 घण्टा र शनिबार बेलुकी 9 बजेदेखि आइतबार बिहान 4 बजेसम्म चलेको बैठकपछि लामिछाने र बालेनबीच 7 बुँदे समझदारी भएको हो। यी दुई चर्चित अनि लोकप्रिय व्यक्तिहरूको मिलनले नेपाली राजनीतिमा एक प्रकारको तरङ्ग नै ल्याइदिएको छ, जसको प्रभाव अहिले सामाजिक सञ्जालभरि व्यापक देख्न सकिन्छ। रवि बालेनको मिलनप्रति सबैभन्दा बढी नेकपा एमाले टिप्पणी गरेको छ। अरूभन्दा अलि बढी नै आक्रामक देखिएका एमालेका एकपछि अर्का नेताहरूले यसमा प्रतिक्रिया जनाइरहेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले नाम उल्लेख नगरे पनि विध्वंसकारी गतिविधिको योजनाकार र सञ्चालकहरू क्रमशः सार्वजनिक भइरहेको उल्लेख गरेका छन्। त्यस्तै सचिव महेश बस्नेतले नयाँ पात्रलाई आशाको रूपमा बेच्ने प्रचलन रहेको भन्दै लोकप्रियताको आडमा आएका रवि बालेनले देश फेर्छन् भन्ने भ्रममा पर्न नहुने टिप्पणी गरेका छन्। रवि बालेनको एकतापछि सामाजिक सञ्जालमा प्रतिक्रिया दिएका बस्नेतले अनुहार फेरिँदैमा देश नफेरिने भन्दै स्वतन्त्र भएर बढेको बालेनको लोकप्रियता रवि जस्तो विवादित पात्रको नेतृत्वसँग जोडिँदा घट्ने आकलन गरेका छन्। गोकुल बास्कोटाले रवि बालेनको मिलनपछि कुलमान घिसिङ र प्रचण्ड पनि मिल्ने प्रक्षेपण गरेका छन् भने आगामी निर्वाचनलाई ध्यान दिएर उनीहरू मिलेको प्रतिक्रिया दिँदै उपमहासचिव योगेश भट्टराईले राजनीतिक सत्ता र व्यक्तिगत स्वार्थको रोटी सेक्न जेन्जी आन्दोलन हाइज्याक भएको आशंका गरेका छन्।
पवित्र मागसहित पवित्र आत्माहरू त्यो आन्दोलनमा थिए। ती पवित्र माग र पवित्र आत्मालाई कुनै पनि गलत राजनीतिक उद्देश्य र व्यक्तिहरूको स्वार्थपूर्तिका निम्ति प्रयोग नहोस् भन्ने कुरामा हामी सबै सचेत हुनुपर्छ र जेनजी आन्दोलनका अगुवाहरू पनि यसमा सचेत हुन् र आफ्नो आन्दोलन हाइज्याक गरेर राजनीतिक सत्ता स्वार्थको रोटी सेक्न र व्यक्तिगत स्वार्थको रोटी सेक्न आफ्ना आन्दोलन र एजेन्डा हाइज्याक भयो कि भन्ने कुरामा जेनजी अगुवाहरूले पनि ध्यान दिउन्।
नेपाली कांग्रेसका नेताहरूले पनि रवि बालेन मिलनको सन्दर्भलाई लिएर प्रतिक्रिया दिइरहेका छन्। कांग्रेस उपसभापति धनराज गुरुङले 8 दशकदेखि विभिन्न चुनौतीको सामना गर्दै आएको हुनाले कोही कसैसँग मिल्दैमा कुनै अनौठो मान्नु नपर्ने टिप्पणी गरेका छन्। त्यस्तै सहमहामन्त्री किशोर सिंह राठौरले त अझ आक्रामक ढंगले टिप्पणी गर्दै सहकारी ठग र गजेडीहरूले 10 वर्ष पार्टी चलाएर देखाउन चुनौती दिएका छन्।
गैर जिम्मेवार नेताहरू, सहकारी ठगहरू, दलालहरू, हैन, गजेडीहरूले चाहिँ के छ भने हामी यति लामो 80 वर्ष लामो सङ्घर्ष गरेर राजनीतिमा हिरो खोज्ने होइन, राजनीतिमा विचार खोज्ने हो, निष्ठा खोज्ने हो, नैतिकता खोज्ने हो, इमान्दारिता खोज्ने हो। नेता चाहिँ के छ भने इमान्दार हुनु पर्यो, निष्ठावान हुनु पर्यो, नैतिकवान हुनु पर्यो र चाहिँ नैतिक पतन भएका मान्छेहरूले हामीलाई धेरै फुर्ती गर्न जरुरी छैन।
पुराना नेताहरूले मात्र नभई हालको अन्तरिम सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि नयाँ दिनको नयाँ सुरुवात भन्दै प्रतिक्रिया दिएका छन्। जेनजी अगुवा सुधन गुरुङले बालेन सहितको रासोपाले चुनावमा ध्यान दिने र आफूहरू राष्ट्रिय समस्या एवं जनताका वास्तविक समस्याहरू समाधान गर्नमा केन्द्रित हुने उल्लेख गरेका छन्। त्यस्तै विकल्पकै रूपमा हेरिएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले भने यस सम्झौतालाई विदेशी शक्तिको खेलका रूपमा अर्थ्याउँदै विदेशी हाली मुहाली संस्थागत भएको टिप्पणी गरेका छन्। सम्झौता पत्र सार्वजनिक भएपछि श्रृङ्खलाबद्ध रूपमा प्रतिक्रिया दिइरहेका उनले यो केवल सत्ताका लागि मात्र गरिएको सम्झौता भएको आरोप लगाएका छन्।
सहकारी केस के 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 केमा तानिएका मान्छेहरू कता कता एमसिसी मतियारी गर्ने मान्छेहरूसँग मिलेर एउटा सत्ताको लागि, कुर्सीको लागि हैन, र यो देशलाई लिलाम गर्नका लागि हैन, विदेशी अब हालीमुहाली त प्रत्यक्ष नै हामीलाई महसुस भइसकेको छ। अब त्यसलाई चाहिँ अब संस्थागत गर्नका लागि एउटा मान्छे लुकेर बस्ने मान्छे।
पुराना दलका नेतादेखि हाल सरकारमा रहेका मन्त्री र विकल्प भनिएका नयाँ नेता एवं जेनजी सबैले आफ्नो प्रतिक्रिया जनाइरहेका छन्। कांग्रेस र एमाले सँगै हर्क साम्पाङ पनि आक्रामक भइरहँदा चुनावी सरकारका मन्त्री र जेनजी अगुवाहरू भने उत्साहित बनेका छन्। पुराना दलहरूबाट वाक्क भएका आम नागरिकमा आशा गरिएका यी दुई पपुलिस्ट व्यक्तिहरूको मिलनले ऊर्जा थपेको छ। तर उनीहरूको यो मिलन पनि विगतका राजनीतिक नेताहरू बीचको जस्तै सत्ता र स्वार्थकै लागि मात्र भयो भने यसले आम जनतामा पलाएको विकल्पको आशालाई निकै ठूलो घात गर्नेछ। यदि यो एकता केवल चुनावी अङ्क गणित मिलाउने रणनीतिक चाल मात्र साबित भयो भने भविष्यमा आउने कुनै पनि नयाँ विकल्पप्रति नागरिकको भरोसा सधैँका लागि टुट्ने निश्चित छ। तसर्थ रवि र बालेनका लागि यो एकता शक्ति प्रदर्शन गर्ने माध्यम मात्र नभई गुम्दै गएको राजनीतिक साख बचाउने अन्तिम अग्नि परीक्षा समेत हो भनेर बुझ्न आवश्यक छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको ठमेल स्थित क्यासिनो वाल्डो डाइनेस्टी इन्टरनेसनलका अध्यक्ष पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसरका एक प्रहरी अधिकृतका अनुसार क्यासिनोका अध्यक्ष चिनिया नागरिक च्यान मेङ चिङलाई शुक्रबार राति पक्राउ गरिएको हो। यसअघि प्रहरीले क्यासिनोबाट 4 भारतीय र 2 नेपाली महिलालाई पनि पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार फरार अवस्थामा रहेका उनलाई परिसरको टोलीले काठमाडौँबाटै नियन्त्रणमा लिएको हो। ठमेलस्थित छाया सेन्टरमा सञ्चालित क्यासिनो वाल्डोमा इभेन्ट नै आयोजना गरी तासमा चिप्स र आँखामा विशेष प्रकारको लेन्स लगाई ठगी हुने गरेको खुलासा केही दिन अघि प्रहरीले गरेको थियो। उक्त आरोपमा सुरेश महाजन, दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मौर्य, चिजा खड्का र भवानी पाण्डे पक्राउ परेका थिए। पुराना अव्यवस्थित गाडीका कारण व्यवस्थित हुन नसकेको यातायात प्रणालीलाई सुधार्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। उनीहरूले इन्धनबाट चल्ने गाडीहरूलाई अब प्रतिस्थापन गर्दै ठूला विद्युतीय गाडीलाई प्रोत्साहन गरेर अघि बढ्नुपर्नेमा जोड दिएका हुन्। आज ट्रली बस स्थापनाको 50 वर्ष पुगेको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा साझा यातायातका निवर्तमान अध्यक्ष कनकमणि दीक्षितले ट्रली बसको इतिहास हुँदै नेपाल परिष्कृत स्वरूप विद्युतीय गाडीको युगमा प्रवेश गरेको बताउनुभयो। उहाँले अब त्यस्ता गाडीहरू नेपालमै बनाउनु पर्नेमा जोड दिनुभयो।
गाडी चल्ने भनेपछि मुख्यतः आइसी इन्जिन पो त बनाउन गाह्रो छ, तर इलेक्ट्रिकल मोटर बनाउन सजिलो हो भनेदेखि नेपालमै उत्पादन गर्न सकिँदैन र इलेक्ट्रिक बसेस।
प्रश्न चिन्ह। र त्यो गर्दाखेरि फाइदा या इम्पोर्टै गरेर चाहिँ नि ट्रली बस मगाए पनि त्यो चाहिँ त ग्रिड टु मोटर हो नि त। त्यसैले त्यसले गर्दाखेरि जुन मानिसहरू भन्छन् इन्फ्रास्ट्रक्चर खर्चिलो, तार तान्न खर्चिलो इत्यादि, प्लान हिसाबले गर्ने हो भनेदेखि के ग्रिड टु मोटरै नेपालको अर्थतन्त्रको लागि राम्रो होइन र?
कार्यक्रममा पूर्व ट्रली बस चालक पुण्यप्रसाद भण्डारीले चरम राजनीतिकरणका कारण नाफामूलक ट्रली बसलाई धराशायी बनाइएको बताउनुभयो। उहाँका अनुसार अब ट्रली बस सञ्चालन गर्दा 2046 साल अघि 3 लाखसम्म नाफा हुन्थ्यो, तर बिस्तारै बन्दै गर्ने अवस्थामा पुर्याइयो।
यो त्रिपुरेश्वर 34 सालको पौष 14 गतिदेखि सूर्य विनायकसम्म चल्न गएको। सूर्य विनायकबाट के छ भनेदेखि त्रिपुरेश्वरसम्म सञ्चालन हुँदाखेरि त्यो बेलादेखि 46 सालसम्म आइपुग्दाखेरि उहाँले दिनुभएका मोटामोटी आर्थिक त्यसको आम्दानी खर्च कति हुन्थ्यो? ट्रली बसलाई मर्म सम्भार, बत्तीको पैसा, पानीका पैसा, कर्मचारी सबै कटाउँदाखेरि उहाँहरूले दिनुभएको रिपोर्टिङ अनुसार महिनाको 2.5 लाखदेखि 3 लाख।
साझा यातायातका सीईओ भूपेन्द्र ढकालले ट्रली बसको सुरुवात भएको स्थानबाट चीनले अनुदानमा दिन लागेको इभी बस ल्याएर सञ्चालन गर्ने योजना बनाएको बताउनुभयो। नेपाली कंग्रेसले आगामी प्रतिनिधि सभा सदस्यका लागि समानुपातिक सूची भोलि निर्वाचन आयोगमा बुझाउने भएको छ। आज सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले यसबारे जानकारी गराउनु भएको हो। केन्द्रीय कार्य समितिको बैठकमा 7 प्रदेशकै केन्द्रीय कार्य सम्पादन समितिमा रहनुभएका नेताहरूसँग छलफल भइरहेको र अब सूची तयार गरेर भोलिसम्म आयोगलाई बुझाउने तयारी गरेको बताउनुभयो। समानुपातिक सूचीबाट 110 जना सांसद चयन हुने भएकाले समानुपातिक सूची तयार पार्नु पनि महत्त्वपूर्ण काम भएको उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र रासोपामा प्रवेश गर्नुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह दाग नलागेको व्यक्ति नभएको पनि बताउनुभयो।
अब पालो आर्थिक समाचारको। राजनीतिक घटनाक्रम विस्तार भएसँगै आज शेयर बजार उच्च अङ्कले बढेको छ। काठमाडौँका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बीच आगामी फागुनमा निर्वाचनमा मिलेर जाने सहमति भएसँगै बजारमा पनि सुधार देखिएको हो। आज नेप्से 47.55 अङ्कले बढेको छ। नेप्से 0.83% बढेर 2633.42 बिन्दुमा बन्द भएको थियो। आज नेप्से परिसूचकसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। बुधबार 3 अर्ब 22 करोड रुपियाँको सेयर कारोबार भएकोमा यस दिन उक्त रकम बढेर 5 अर्ब 53 करोड रुपियाँ पुगेको छ। यस दिन 328वटा धितोपत्रको 1,34,68,145 किता सेयर किनबेच भएको हो। आज भने 238 कम्पनीको सेयर मूल्य बढेको छ भने 21वटाको घटेको छ। यो सँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। लामो छलफलका बीच पनि वैकल्पिक शक्ति एक हुन सकेनन्। रवि र बालेनको सहमतिमा हर्क र कुलमान नै असन्तुष्ट। कांग्रेस एमाले भन्छन् स्वार्थ केन्द्रित एकता लामो समय टिक्दैन।
समानुपातिकको बन्द सूची बुझाउने समय भोलि सकिँदै प्रमुख दलमा उम्मेद्वार छान्न आन्तरिक समीकरण मिलाउनै सकस। साना तीन दलले बुझाए 134 जनाको नाम।
टेरामक्स खरिद प्रकरणको मुद्दामा सर्वोच्चको फाइल झिकाउन विशेष अदालतको आदेश। तोखाबाट बरामद 25 करोडका मालिक पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा, क्यासिनो वाल्डोका अध्यक्ष पक्राउ।
म्यानमारमा गृहयुद्धकै बीच निर्वाचन सुरु। आगामी जनवरी 25 सम्म 3 चरणमा हुने। सैन्य शासनलाई वैधानिकता दिने प्रपञ्च भएको भन्दै अन्तर्राष्ट्रिय समुदायबाट आलोचना।
र नवौं एनभिए भलिबल च्याम्पियनसिपको महिलातर्फ आर्मी र एपीएफको लगातार दोस्रो जित, पुरुषतर्फ नेपाल पुलिस र हेल्प नेपाल क्वार्टर फाइनलमा प्रवेश। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।